स्थानीय तह निर्वाचन आचारसंहिता कार्यान्वयन र निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गर्न सबैले आफ्नो तर्फबाट भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। स्थानीय तहको निर्वाचनमा आचारसंहिता कार्यान्वयन गर्ने बारे संवाद समुह मोरङले आयोजना गरेको कार्यक्रममा मुख्य निर्वाचन अधिकृत, निर्वाचन कार्यालयका प्रमुख, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय र पत्रकारहरूले सो प्रतिबद्धता जनाएका हुन्। स्थानीय तहको निर्वाचनमा आचारसंहिता कार्यान्वयन गर्ने बारे संवाद समुह मोरङले आयोजना गरेको कार्यक्रममा पत्रकारहरूले पनि आफ्नो तर्फबाट भूमिका खेल्ने र निर्वाचन र सुरक्षा निकायले पत्रकारलाई सहयोग गर्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ प्रदेश 1का अध्यक्ष लीला बल्लभ घिमिरेले मौन अवधि आचारसंहिता र मतदाता शिक्षामा मिडियाले सकारात्मक भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो।
कति गर्ने अनुगमन गर्ने त अधिकार दिएपछि अब हिजो अस्ति मात्रै आइरहेछ, प्लेनको भित्रै गएर इन्जिनमै फोटो खिच्नेसम्म गएको छ। अब हामी कतिसम्म जाने भन्ने छ। र पछिल्लो समय हेर्दाखेरि हाम्रो पत्रकार साथीहरूले अघि सुमन भाइले सोधेको क्वेसनबाट पनि थाहा हुन्छ कि म्याक्सिमम् साथीहरूले धेरैचोटि मतदान गरिसक्नु भएको छ र पत्रकारिता पनि लामो गरिसक्नु भएको छ। हिजोबाट हामीले सिकेका छौँ के गर्न हुन्छ के गर्न हुँदैन भन्ने सिकेका छौँ। र निर्वाचन आचारसंहिता चाहिँ पत्रकार महासङ्घले पनि अहिले निर्वाचन आयोगसँग मिलेर फेरि एकचोटि सबैलाई हामीले पठाउने, पढाउने र त्यसबारे जानकारी दिलाउने गरिरहेको छौँ।
मोरङका मुख्य निर्वाचन अधिकृत भरत लम्सालले जनशक्ति थोरै भएका कारण काम गराउनका लागि असजिलो अवस्था रहेको बताउनुभयो। उहाँले मिडियालाई सहज सूचना प्रवाहका लागि दुईजना अधिकृत कर्मचारीको व्यवस्था गरिने वचन दिनुभयो। आचारसंहिता कार्यान्वयन गर्ने बारेमा सबै निकायलाई आग्रह गरी कार्यान्वयनमा लगिने उहाँको भनाइ छ।
आचारसंहिता निर्वाचन आयोगले बनाएकै छ। सञ्चार माध्यम र सञ्चारकर्मी र सञ्चार संस्थाहरूले चाहिँ पालन गर्नुपर्ने भनेर आचारसंहिता बनाएकै छ, यहाँहरूले हेर्नुभएको पनि छ होला। अब त्यसमा एउटा मुख्य कुरो चाहिँ के लाग्छ भने यहाँहरूले समाचार जुन सम्प्रेषण गर्नुहुन्छ त्यो गर्दाखेरि कुनै दलप्रति अलि बढी आग्रह पूर्वाग्रह नराखिकन के निष्पक्ष र स्वतन्त्र रूपबाट यथार्थ कुरो के हो त, यथार्थ कुरो बुझेर मात्रै समाचार सम्प्रेषण गरिदियो भने त्यसले धेरै ठुलो सङ्कल्प पुग्छ। अब आचारसंहिता उल्लङ्घनका विषयमा राजनीतिक दलले पनि उल्लङ्घन गर्छ, हामीले पनि गरे हुन सक्छौँ।
प्रदेश 1 निर्वाचन कार्यालयका प्रमुख लेबन कश्यप अधिकारीले निर्वाचनको आचारसंहिता कार्यान्वयन गराउनका लागि दलहरूबीच छलफल गरिएको बताउनुभयो। निर्वाचनमा मोरङ जिल्लामा 4100 कर्मचारी परिचालन हुने अवस्था रहेकाले उनीहरूको व्यवस्थापकीय कामहरू भइरहेको उहाँले जानकारी दिनुभयो।
कर्मचारीको 4100।
भनेपछि हाम्रो एउटा केन्द्रमा हामीले निजामतीबाट कटाउने त्यो स्वयंसेवक त त्यही नियुक्ति गर्ने कुरा भयो होइन।
स्वयंसेवक 4100।
जस्तो हाम्रो 4100 हामीले टोटल निकाल्दाखेरि हजुर
मोरङमा मोरङ जिल्लामा।
800।
मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले चुनाव लक्षित जिल्ला सुरक्षा योजना तयार भएको जानकारी दिनुभयो। जनशक्ति व्यवस्थापनको काम प्रमुख जिल्ला अधिकारी मार्फत हुने भएकाले त्यो काम मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई बुझाउने काम भइसकेको प्रज्ञ दाहालले बताउनुभयो। आधा घण्टामा नेपाली सेना पुग्ने गरी सुरक्षा व्यवस्था गरिएको उहाँको भनाइ छ।
निर्वाचन केन्द्रित इन्फर्मेसनलाई बाहिर ल्याउने विषयमा चाहिँ अब मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत अझ एकद्वार प्रणाली भयो भने राम्रो हुन्छ जस्तो लाग्छ, होइन? जस्तै अब चाहिँ भोलि नोमिनेसनका कुराहरू हुन्छन्, उम्मेदवार भएका को को छन् भन्ने कुराहरू आला, होइन? अनि त्यसै केही समस्याहरू आचारसंहिताको विषयहरू पनि अब अहिले चाहिँ के छ भन्दाखेरि अब मुख्य निर्वाचन अधिकृतज्यूको चाहिँ संयोजकत्वमा आचारसंहिता पालना कमिटी चाहिँ अनुगमन कमिटी, समन्वय कमिटी छ।
मोरङ जिल्लाका प्रहरी प्रमुख प्रहरी परीक्षक शान्तिराज कोइरालाले चुनाव बहिष्कार गर्ने केही समूहहरू विस्फोटमा संलग्न रहेको समूहहरू बाहेक सुरक्षा चुनौती नरहेको बताउनुभयो।
विस्फोटको घटना र त्यसमा संलग्न व्यक्तिहरू जुन पक्राउ गरेको समूह छ, त्यो समूहका पनि कुनै छिटपुट व्यक्तिहरू अथवा कुनै चुनाव बहिष्कार गर्ने विरोधी समूहहरू त त्यस्ता खालका गतिविधिमा संलग्न व्यक्तिका छिटपुट चुनौती बाहेक त्यस्तो ठुलो समग्र चुनौती चाहिँ अहिले देखिएको छैन। त्यो हाम्रो अन्डर कमान्डमा र हाम्रै चाहिँ नियन्त्रणमा रहेको अवस्था छ सुरक्षाको हिसाबले।
सुरक्षा निकायले आइपर्न सक्ने सुरक्षाको चुनौतीलाई मध्यनजर गर्दै भयरहित रूपमा निर्वाचन सम्पन्न गर्ने र गराउने तथा आचारसंहिता कार्यान्वयन गराउन मिडियाले सहयोग गर्ने र दलहरूलाई जवाफदेही बनाउने संवादले निष्कर्ष निकालेको छ। मतदान र मतगणना स्थलमा पत्रकारलाई प्रवेश दिने बारेमा महासंघ, मुख्य निर्वाचन अधिकृत र सुरक्षा निकाय बसेर टुङ्गो लगाउने साझा सहमति बनेको छ।